पुरै यो के हो त नि, यो सुन हो?
है, सुन यस्तो देख्छ भने।
ए होइन, म सुन अहिलेसम्म देखाएको छैन, त्यही भएर सुन यस्तो होला भनेर के।
हावा सुन कहाँबाट देख्छ यस्तो?
यो पहेँलो, ए पहेँलो पो हुन्छ के अरे सुन त है। सबैभन्दा बाहेक अरू कसैसँग त्यस्तो खालको लभ सब चक्कर त्यस्तो खालको रिलेसन कसैसँग भएको छैन।
ए त्यो हावा कुरा नगर्नु, हावा कुरा।
यो त मिडियाले भन्नु त,
पहिला तपाईँको ज्यान फुल्या थियो, अहिले सुकिसकेको छ भने चाहिँ अब के थाहा मलाई।
तपाईँको पिरले हो नि सुकेको, यहाँ सबै सुकेर गयो, पेट मात्र फुलिरहेको छ यार।
त्यो हावा कुरा नगर्नु। तपाईँलाई मैले छुएको पनि छैन कहीँ, तपाईँले आफै छुवा।
यो त के त, पहिला नराम्रो सम्बन्ध नभए भए होइन यसरी यो तासिन्छ त मान्छे जो पायो त्यही यतिकै।
मैले सुन्नु यहाँ, तपाईँले मैले केही पनि गरेको छैन। नेपालमा आजकल खुब फसाउने चलन चलिरहेछ।
कस्तो के गरेछ भने मलाई थाहा छ भने तपाईँ
तपाईँले पनि त्यही सिकेर बरु 10 लाख चाहियो भन न, म दिइहाल्छु। भर्खरको फुच्चेलाई अब त्यो केटीले यत्रो ठुलो ढेँडो केटीले बिहे गर्दा चाहिँ केही नहुने, अनि त्यसपछि केटी चाहिँ अब यत्रो भयो कि बालिका हो भनेर फसाइदिने।
हेर्नु सुन्नु हो। अनि के त्यो त केटाले गरे हो नि त नि, अनि केटीले गर्छ त भने जबरजस्ती यार, कसरी गर्छ?
अब किन गर्दैन? केटीले जबरजस्ती गरेर त चौकी पुगिरह त नि।
तपाईँले कतिले गर्यो केटीले जबरजस्ती?
मैले गरेकै छैन त, अनि गरेको हो त्यस्तो हुन्छ त।
थाहा रहेछ त गरेछ हो। अनि त्यसो तपाईँले गर्नुहुन्छ।
म त गर्दिनँ, तिमीले गर्दो रहेछौ।
नमस्कार, म सपना मगर फेरि पनि तपाईँहरूको माझमा एउटा नयाँ खालको भिडियो लिएर आइसकेको छु, उपस्थित भइसकेको छु। आज पनि फेरि नयाँ मान्छे भन्न म चाहन्न, उहाँ मेरो एकदम पुरानो मान्छे, पुरानो साथी है। नयाँ मान्छे अब भनौँ भने फेरि अब उहाँको मन दुख्ला, भाले दन लिएर आएको छु। स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई यहाँ।
हजुर नमस्कार, ठिकै छ।
के छ खबर? पुरै यो के हो त नि, यो सुन हो?
है, सुन यस्तो देख्छ भने
ए होइन, म सुन अहिलेसम्म देखाएको छैन, त्यही भएर सुन यस्तो होला भनेर के।
हावा सुन कहाँबाट देख्छ यस्तो?
यो पहेँलो, ए पहेँलो पो हुन्छ के अरे सुन त है। ए ला, म त बिर्सेर रहेछु कि, सुनै देखाएको छैन अहिलेसम्म, त्यही भएर। अनि धेरै हराउनु भयो, कहाँ जानुभयो?
त्यस्तै हो। अब हराउनु भन्दा पनि होइन, अलिअलि कमाउनु पर्छ।
अरू पोथीहरू पाउनुभयो कि क्या हो?
त्यस्तो होइन, कहाँ पोथीतिर हिँड्ने अहिले चलन छैन मेरो।
कस्तो चलन छैन, त्यही भएर त्यो झोमसोम ढलेको त्यही भएर होला।
झमझम कहाँ यो दल्या हो त नि,
माथिको झोम हुन्छ नि त्यो भालेको झोम, दले होइन कि ढले भनेकै हो।
यो कहाँ ढला छ यहाँ, यत्रो ठाडो देख्नु भएको छैन?
अनि पहिला पुरै पहिला लामै थियो, ठाडै थियो, रातै थियो, अनि अहिले छैन नि त।
होइन, त्यो अहिले निकालेर राखेको छु, चेन्ज भएन।
किन चेन्ज हुनुभयो त यसरी?
अब त्यो खर्च बेसी भयो होइन।
आज चाहिँ मैले उहाँलाई किन भेट्न खोजेँ भने चाहिँ, म पहिला यो एक वर्ष पहिला चाहिँ उहाँको र मेरो चाहिँ होइन, यो त नराम्रो भनौँ कि राम्रो भनौँ कि एउटा खतरा खालको सम्बन्ध भएको थियो होइन। त्यति बेला चाहिँ मैले एकदमै उहाँले चाहिँ मलाई अनेकौँ कुरा गर्ने, फोन गर्ने, भेट्ने, अब हरेक कुरा हुन्छ नि एभ्रिथिङ के गर्ने भएकोले। अनि त्यति बेला एक वर्ष पहिले होइन, ठ्याक्क 9 महिना समथिङ, 8-9 महिना, 8-9 ल प्लिज 8-9 महिना, 8-9 महिना भयो।
तपाईँ त्यो हावा कुरा नहुने, मिडियामा बोल्दाखेरि जे छ त्यो बोल्नु, त्यो हावा कुरा नबोल्दा।
त्यही भएर मलाई कस्तो
आजकल फेरि झन् केटी मान्छेको फसाउने चलन छ होइन, एकदम।
त्यो वाकवाक लाग्ने खालको टाइपको अब मलाई सिचुएसन भइरहेछ के, त्यही भएर पेट पनि बढिरहेछ होइन।
कस्तो हावा कुरा गरेर तपाईँ हावा कुरा नबोल्नु फेरि के त्यो ऊ जस्तै फसाउने अब हो फेरि।
त त्यस्तो होइन, भालेदन बाहेक अरू कसैसँग पनि त्यस्तो खालको सम्बन्ध भएको थिएन होइन।
हेर्नु
उहाँसँग मेरो
मसँग गरेकोलाई त त्यो प्रुफ ल्याउनु पर्छ।
पहिलोचोटि भेट हुने बेला तपाईँले मैले इन्टरभ्यू लिएँ, त्यसपछि म घर गएँ, त्यसपछि तपाईँले मलाई फोन गरेर भेट्न गएकोमा भेट्न बोलाएको कसले त मलाई?
हावा कुरा नगर्नु तपाईँ, जुन बेला पनि त्यही कुरा गर्दै।
यो कुरा चाहिँ मैले
तपाईँ हेर्नु, मिडियामा जे पायो त्यो नबोल्नु। यहाँ मिडिया छ होइन, मिडियामा यो जे पायो त्यो कुरा सुन्ने
यो कुरा मैले धेरै पहिले नै लिन खोजेको हो, तर उहाँ मसँग लुक्नु भएको थियो। मलाई फोन गर्ने, मैले फोन गर्नेलाई फोन रिसिभ नगर्ने, त्यो अनलाइनमा नबोल्ने भएको कारणले म उहाँसँग भेट्नु पाएन। आज ईश्वर दाईले एकदम ईश्वर दाईले नै मलाई भेटाउनु भयो भालेदनसँग होइन। यो कुरा एकदमै सम्झिराख्नु होला।
मलाई थाहा छैन, मलाई यस्तो कुरा थाहा छैन।
ल भन्नु तपाईँ,
त्यो तपाईँ जे पायो त्यो गर्दै हिँड्ने अरूसँग। अनि
त्यसो जे भए त्यही कुरा त म ल भन्नु, मैले अब अरू पोथी पाइएर मैले छोडेको हो कि के
तपाईँ र मेरो सम्बन्ध चाहिँ कहाँनिर भएको थियो त्यो कुरा गर्नु न त।
कस्तो कहाँनिर
कहाँ भएको थियो त्यो कुरा गर्नु न त।
तपाईँ सम्झिनु न कहाँनिर भएको थियो भनेर।
आजकल बेसी बेसी यो नेपालमा केटीले फसाउने कुरा चलिरहेको छ, त्यही सिकेर तपाईँ पनि बाटो हुनुभयो क्या।
त्यो होइन, त्यस्तो होइन। म त्यहाँ एउटा फर्स्ट इन्टरभ्यू लियौँ, त्यसपछि आफ्नो आफ्नो रुम गयौँ, अनि पछि मलाई फोन गर्नुभयो, त्यो बेलुका फेरि फोन गर्नुभयो, अनि चिया खान भेटौँ न त भन्नुभयो कि। अनि त्यसपछि म गएँ, अनि त्यसपछि उहाँले बाइक चलाइराख्नु भएको थियो, पछि अब म पछाडि बसिरहेको थिएँ, अनि पकेटमा चाहिँ अनि मैले छामिरहेको थिएँ कि होइन चिया खान जाऊँ भनेर, पकेटमा चाहिँ केही कुराहरू रहेछ, तर त्यो कुराहरू त्यहाँ हुँदाहुँदै पनि हुन्छ नि खालको के।
कस्तो एक नम्बरको हावा,
त्यो भएपछि म अब त्यस्तो हान्नु, त्यस्तो हावा होइन, मैले धेरै पहिलेदेखि म तपाईँसँग भेट्न खोजेँ।
एक नम्बरको हावा केटी हो, केटीहरू हावा एक नम्बरको हावा।
ल यति कुरा, ल यति कुरा भन्नु तपाईँ, म के, म होइन, मसँग मलाई स्वीकार्ने कि अरू केटी थियो कि मलाई ल मलाई कस्तो किन स्वीकार्नु?
यहाँ नछुनु। तपाईँलाई म किन स्वीकार्नु? तपाईँलाई चाहिँ किन स्वीकार्नु म?
त्यो स्वीकार्नु परेन।
तपाईँलाई मैले के गरेको छु र स्वीकार्नु त भन्नु न पहिला सुरु।
कस्तो कस्तो के तपाईँले उहाँ उसले एकदम राम्रोसँग दिमाग
गर्ने बेला अरूसँग गर्ने अनि मलाई स्वीकार्नु भन्ने, अब मलाई के थाहा नि?
कस्तो गर्ने तपाईँले तपाईँभन्दा बाहेक अरू कसैसँग त्यस्तो खालको लभ सब चक्कर त्यस्तो खालको रिलेसन कसैसँग भएको छैन।
ए त हावा कुरा नगर्नु, हावा कुरा।
यो त्यो मिडियाले भन्नु ल,
पहिला तपाईँको ज्यान फुलेको थियो, अहिले सुकिसकेको छ भने चाहिँ अब के थाहा मलाई?
तपाईँको पिरले हो नि सुकेको, यहाँ सबै सुकेर गयो, पेट मात्र फुलिरहेको छ यार।
त्यो हावा कुरा नगर्नु। तपाईँलाई मैले छुएको पनि छैन कहीँ, तपाईँले आफै छुवा, मैले छुएको।
यो त के त पहिला योभन्दा पनि त्यस्तो राम्रो नराम्रो सम्बन्ध नभए भए होइन यसरी यो तासिन्छ त मान्छे जो पायो त्यही यतिकै।
सुन्नु यहाँ, तपाईँलाई मैले केही पनि गरेको छैन। नेपालमा आजकल खुब फसाउने चलन चलिरहेछ।
कस्तो के गरेछ भने मलाई थाहा छ भने तपाईँ
तपाईँले पनि त्यही सिकेर बरु 10 लाख चाहियो भन्नु न, म दिइहाल्छु नि। के बरु 10 लाख चाहियो भन्नु न, अनि के त बरु 10 लाख चाहियो भन्नु, म दिइहाल्छु नि तपाईँलाई।
मैले 10 लाख खोजेकै होइन, त्यस्तो गरेकै होइन। तपाईँ मैले के हस्पिटल चेक गर्न जानु पर्यो तपाईँ र म जानु पर्यो?
हावा हाम्रो जाउँ न त, ल जानुभयो जाउँ न त।
किन जानु तपाईँले?
तपाईँ फेरि 100भन्दा बेसी अरूको निस्क्यो भने के गर्ने त्यहाँ? अब मैले त छुकै छैन तपाईँलाई।
हस्पिटलमा चेक गर्न जानै परेन कि तपाईँले दिमागमा थाहा छ, मैले मेरो दिमागमा थाहा छ त भइगयो सिधो त नि।
त्यो डिएनए टेस्ट गर्नु पऱ्यो नि त। त्यो हावा हेर्नु यहाँ, तपाईँले त बरु चाहिँ 10 लाख चाहियो भने भन्नु, म दिन्छु भोलि नै।
त्यो हेर्दैन तपाईँले के दुनियाँ केटीले त्यस्तै गर्दै हिँड्नुहुन्छ क्या हो?
कस्तो त्यस्तै कुरा गरेँ म तपाईँलाई केही गरेको छैन अनि।
नेपालमा पहिलोचोटि भालेजन भन्नुभएको उहाँ होला होइन, भालेजन भयो भने के ठोङ्दै हिँड्नु जो पायो त्यसलाई?
हेर्नु है, यहाँ मिडिया साहबहरूले एकदम के मैले तपाईँलाई ठुङ्गेको छु?
मैले तपाईँले नठोके कसले ठोङ्गे त? पहिलोचोटि कसले ठोङ्यो भन्नु त?
हावा कुरामा कहाँ ठुकेँ? भर्खर कहाँ ठुकेँ?
ठोके होइन कि यार,
भर्खर भेटिरहेको छु, हावा कुरा गरेर
त्यस्तो होइन। मैले म होइन, म एकदम सिरियसली कसम होइन, फसाउनु खोजेँ होइन।
के फसाउनु खोजिरहेको क्या?
ल भन्नुहोस्,
अनि कहाँ कहिले कहाँ त्यो समय निकाल्नु पर्यो?
के दुनियाँ गर्ने चाहिँ मसँग गर्ने, अनि त्यसपछि भोलिपल्टदेखि कन्ट्याक्ट बिन गरिदिने, अनि मैले ल अरू त्यस्तो नराम्रो नियतले हेर्नु ल भेटौँ न त भन्दाखेरि पनि नभेट्ने।
कस्तो हावा एक नम्बरको हावा केटी रहेछ भने बल्ल बुझेँ मैले यी यस्तोलाई हावा त भन्छ त।
कस्तो कस्तो हावा केटी, कसैले भन्छ हावा? तपाईँ चाहिँ अब दुनियाँ केटीले ठोङ्ने हिँड्ने, अनि अब अरू पाउने, दुनियाँ केटी पाएपछि अनि मलाई बिर्सिने।
होइन तपाईँ ए ल ठुगेको मैले प्रमाण ल्याउनु पऱ्यो नि त,
हे त मैले कसरी प्रमाण लिनु? के त्यो के सिसी क्यामेराले देखाइदिउँ?
अनि ल्याउनु पऱ्यो नि त के, अनि भिडियो ल्याउनु पऱ्यो नि त, कहाँनिर ठुगेँ अनि त्यो देखाउनु पऱ्यो नि त।
अनि के ठुङ्गेको पनि भिडियो गरेको छ त त्यहाँ?
बिना प्रमाण त्यत्तिकै हुन्छ?
सिसी क्यामेरा बोकेर लिनु त्यहाँबाट।
अनि देखाउनु पऱ्यो नि त मलाई त एकदम।
अघि त्यहाँ ठ्याक्क आउने बेला अरू एकजना मोटी मोटी केटी लिएर आइरहेको थियो, त्यो उसलाई पनि त्यसले म जस्तै बेजोग बनाउने छ होइन।
कस्तो पागल रहेछ यो केटीले, पागल बनाउँछ है सबैलाई, सुनिराख्नु चाहिँ।
पहिला पहिला चाहिँ दुनियाँ भनेर फसाउने पागल कुरो। पहिला पहिला चाहिँ राम्रो राम्रो ए खालको दिने, राम्रो खालको बोल्ने, दुनियाँ गर्ने, चिया मात्र खाम भन्ने, पछि पछि एकदम बिस्तारैले कस्तो खालको दुनियाँ गरेर फसाउँछ।
नेपालमा हाम्रो कानुन पनि फितलो छ, यी केटीको मात्रै कुरा सुन्छ, यहाँ पनि धेरै जस्तो केटीकै मात्रै कुरा सुन्ने हो।
केटाहरूले बिगार्छ पो त केटी बोल्नु पायो त नि।
कहाँ?
केटाहरूले चाहिँ के केटीहरूले आफै जबरजस्ती गर्छ?
अनि केटाले कहिले केस हाल्नु गएको छ?
ए केटी
अस्ति भर्खर एउटा जोडी देखेन त्यो भर्खरको फुच्चेलाई अब त्यो केटीले यत्रो ठुलो ढेँडो केटीले बिहे गर्दा चाहिँ केही नहुने, अनि त्यसपछि केटी चाहिँ अब यत्रो भयो कि बालिका हो भनेर फसाइदिने।
ए सुन हो, अनि केटा त्यो त केटाले गरे हो नि त नि। अनि केटीले गर्छ त भने जबरजस्ती यार, कसरी गर्छ?
अब किन गर्दैन? केटीले जबरजस्ती गरेर त चौकी पुगिरह त नि।
तपाईँले कतिले गर्यो केटीले जबरजस्ती?
मैले गरेकै छैन त, अनि गरेको हो त्यस्तो हुन्छ त।
थाहा रहेछ त गरेछ हो। अनि त्यसो तपाईँले गर्नुहुन्छ?
म त गर्दिनँ, तिमीले गर्दो रहेछौ, तपाईँले गर्दैन।
मैले गरे भए तपाईँको पछि म त्यसरी लाग्ने थिएन कि। मैले आफै गर्ने भए त म कति केटाहरू ए दुनियाँ चौपाती आज एउटा भोलि एउटा तपाईँ भनेर बस्थेँ म।
मलाई थाहा भइसक्यो मलाई थाहा भइसक्यो तपाईँ केटा भएको भए सबै भ्याउनु त्यो छोरी मान्छे
हो, तर म केटा भए चाहिँ म गर्थेँ त्यस्तो।
एक नम्बरको भने कि
म होइन, म केटी मान्छे हो, केटी मान्छेहरूको त्यस्तो कहिले पनि हुँदैन के।
म पनि केटा मान्छे हो, म त कहिले त्यस्तो छैन।
ल ए ल भन्नु, अब 8-9 महिना भयो हामी भेट भएको होइन, त्योभन्दा पछि कतिवटा केटीसँग तपाईँले म जस्तो खालको रिलेसन गर्नु राख्नुभयो भन्नु त?
पहिला सुरु तपाईँलाई कहाँ राखेँ त्यो चाहिँ कुरा गर्नु न, हावा कुरा नगर्न फेरि। जति मैले मलाई याद छैन, मैले कहीँ पनि केही गरेको छैन, मैले कहीँ केही गरेको छैन, तपाईँलाई छुको पनि छैन होइन, तपाईँ आफै हो।
याद गर्नु न कहाँ राख्नुभयो भनेर, कहाँ राखेर के गर्नुभयो भनेर। छोएकै छैन अरे क्या अब त्यत्रो।
छुकै छैन नि, मैले कहाँ छुको छु?
मलाई थाहा हुन्न कि म बौला पागल, म बेहोस थिएँ।
म पागलै हो त नि।
कसरी कुन कुन एङ्गलले कसो कुन हिसाबले म पागल भएँ?
पागल जस्तो कुरा गरेपछि पागल भएन खोइ, मलाई थाहा छ मैले केही गरेकै छैन त।
अनि भएको कुरा भन्नु पनि पागल हुन्छ?
अनि
ल भन्नु ल, आज फाइनल गर। म तपाईँ मसँग अझै पनि सम्बन्धमा रहने कि नरहने?
किन रहनु म चाहिँ अनि?
कस्तो कस्तो पहिला चाहिँ अब नयाँ नयाँमा चाहिँ जसो पायो त्यसले सुताउँदै हिँड्ने,
सुन्ने यहाँ, तपाईँ दुनियाँसँग जाने अनि म बस्नु, तपाईँ त मेरो साथी पो त।
जसलाई नि साथी भन्छ कि पहिले त्यही हो।
मेरो त साथी मात्रै हो।
मलाई त योभन्दा पहिला साथी भन्यो, अहो बहिनी दिदी यहाँ उहाँ भन्यो, त्यसपछि मलाई लगेर दुनियाँ गऱ्यो होइन, त्यस भोलिपल्टदेखि कन्ट्याक्ट बिन भयो, अनि अहिले आएर फेरि साथी रे के।
कस्तो खालको रहेछ यो मान्छे यार।
त्यो कस्तो कस्तो खालको होइन,
फसाउन त लास्टै यो छोरी मान्छेहरू फसाउनलाई लास्टै च्याम्पियन हुन्छ भन्थ्यो, हो रहेछ। बिना कारण फेरि आजकल हाम्रो कानुन पनि त्यस्तै छ, बिना कारण त्यो छोरी मान्छेको मात्रै कुरा सुन्छ।
त्यस्तो कस्तो खालको होइन।
अनि त्यसो भए तपाईँ मसँग अब नजिक नहुने होइन त?
अँ नहुने, तपाईँले फसाउँछ मात्रै।
नयाँ नयाँ हुँदाखेरि मात्रै चाहियो होइन त?
के चाहियो तपाईँले? मैले के चाहिँ गरेको छु र चाहियो भने के गरेको छु
के गरेको छैन? बाँकी चाहिँ के रहेको भन्नु त ल?
र त मैले के चाहिँ गरेको छु त्यो भन्नु न।
त्यो त बाँकी चाहिँ के राख्नु भयो तपाईँले?
हावा कुरा नहुने अहिले फेरि जे पायो मैले के गरेँ त्यो भन्नु न पहिला सुरु।
कस्तो आएको कुरा? बाँकी कुरा त्यस्तो होइन। अब आजदेखि म
होइन, यो केटीले एकदम गलत गर्दैछ, यो मान्छे हावा छ है फेरि, यसले फसाउँछ,
सबैले चिन्नुहुन्छ म गलत छु कि राइट छु भनेर।
गलतै छ त।
भाले झन्
यस्तो जिउ ह्वाङ्ग पारेर बसिरहेछ, अब त्यो किन बस्या हो?
के देखा जस्तो लाग्यो?
त्यो भालेले हेरोस् भनेर बस्या हो कि म उता मात्रै हेर्छु?
हो, त्यही भएर यो पुरानो कुराहरू फेरि दोहोरियोस् भनेर यसरी नाङ्गै बसेको म।
हावा कुरा
के नदोहोऱ्याउने अब? नाइ रे, अब नदोहोऱ्याउने रे।
नदोहोऱ्याउने।
किन
किन दोहोऱ्याउनु त?
अब मन पर्दैन?
अब मैले केही गरेकै छैन त किन मन पर्छ त?
नयाँ नयाँ कुराहरू पाएपछि त कहाँ पुरानो सम्झिन्छ नि त मान्छेहरू। अब यही त हो नि होइन?
त्यस्तो यो छोरी मान्छे भनेपछि यस्तै हुँदो रहेछ, छोरी मान्छे भनेको गाँडो हो।
छोरी मान्छे गाँडो, छोरा मान्छे उतो।
अनि आजकल त्यस्तो त भइरहेछ नि, तिमीहरूको अब फसाउने त्यत्तिकै रुइदिने, रुयो कि सिद्धो
म त रुँदिनँ होइन, तर अब मैले के सोचेको थिएँ भन्दा
होइन? त्यसरी पिलिक्क आँसु झार्दै कि ल अब छोरीलाई न्याय जानु। केटा मान्छेको लागि पनि कति पीडा हुन्छ नि त्यो बुझेछ?
कस्तो खालको पीडा हुन्छ देखाउनु त, देखाउनु न, देखाउनु न खोलेर।
अब मलाई के थाहा त, पीडा त हुन्छ नि भित्र, कसरी देखाउनु? तपाईँको देखाउनु न त, देखाइरहनु भएको छ आज त।
मैले पीडा त तपाईँको त्यो पीडा देखाउनु न त, खै देखाउनु त खोलेर।
अह देखिँदैन अहिले।
नदेखाउने रे। ओके ल ठिक छ। अब के गर्नु, अब मैले माया गरे हो, यहाँसम्म भेट्न आएँ होइन। अब उहाँले मैले अब एक्सेप्ट गर्नुहुन्न नि ठिक छ। अब तपाईँ राम्रोसँग बस्नु होला, नयाँ नयाँ अब नयाँ नयाँ पोथीहरू ठोङ्दै हिँड्नु होला, म जस्तै चाहिँ नछोड्नु होला कसैलाई होइन।
पागल, एक नम्बरको पागल मान्छे
के हो यो यार, कति पागल होइन। ल ठिक छ, अब तपाईँको राम्रोसँग जिन्दगी बितोस् होइन, अझै अझै रमाइलो अझै मोज मस्ती गरेर जानु होला, यही शुभकामना छ।
बितिरहेछ।
अब म त के गर्नु, अब यस्तै हो। फेरि भेट भयो भने कहिले काहीँ भेट भयो भने चाहिँ बोल्नु होला होइन।
ठिक छ ल
ल अब छुट्यौँ त,
हुन्छ।
कता जाने?
अब घर जाने, कहाँ जाने त?
सँगै जाऊँ न त आज।
जानु न त। ओ जय दाइसँग जाने रे, अरूसँग जाने, जोसँग जाने भन्ने।
जान्न। ल है गाइस, ल यो रमाइलो खालको भिडियो हो, एकदम कसैले पनि माइन्ड नगर्नु ल। उहाँ मेरो साथी, म उहाँको साथी, हामी साथी साथी। I love you. ल बाई भन्नु के, बाई।
ल।